यो करिब करिब यहाँको चाहिँ पश्चिम क्षेत्रको स्वास्थ्यको हब मानिएको नेपालगञ्ज मेडिकल कलेजमा सरले भनेको डेट अनुसार चाहिँ करिब 16 वर्ष भएछ यहाँ रहेको, होइन?
16 वर्ष 16 वर्ष।
2009देखि 25।
यो वैशाखमा 17 हुन्छ।
17 हुन्छ। अनि यहाँको पश्चिम क्षेत्रको उपचार पद्धतिका कुरामा, यहाँको भनौँ न यहाँको व्यवस्थापनका कुराहरूमा, विशेष गरी त्यहाँको अस्पताल आसपासका होइन नागरिकहरूको एउटा अस्पतालप्रतिको सहानुभूतिका कुराहरू पनि होइन, संवेदनशीलताका कुराहरू पनि हुन्छ। यहाँको अनुभव चाहिँ के रह्यो?
म त सन्तुष्ट छु एकदमै व्यक्तिगत रूपमा चाहिँ। मलाई कतै पनि कसैलाई त्यस्तो अप्ठ्यारो अहिलेसम्म परेको त छ, परेकै छैन त भन्दिनँ, तर ती अप्ठ्याराहरू समाधान पनि भएका छन् र त्यसबाट मैले धेरै चिज अनुभव पनि गरेको छु। मेरो नितान्त व्यक्तिगत रूपमा चाहिँ म एकदमै सन्तुष्ट छु। अब यहाँ उपचार गर्न त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। मैले के माइनेमा भनेको भने हामीसँग नेपालगञ्ज मेडिकल कलेजको कुरा गर्दाखेरि म काम गर्ने ठाउँ भएको हुनाले धेरै चिजको लागि उपकरण पनि छ, व्यवस्था पनि छ, जनशक्ति पनि छ, केही छोडेर अधिकांश चिजहरू हुन्छन् भन्नाले जस्तो तपाईँको विभिन्न रोगको कुरा गर्ने हो भने 80-85% चिजहरू हामी यहीँ गर्न सक्छौँ। यहाँको मान्छेहरू, पश्चिमको मान्छेहरूको कुरा गरेँ मैले, मलाई त्यस्तो अप्ठ्यारो मान्छे जस्तो लाग्दैन, सरल नै छन् प्राय मान्छेहरू। हामीले उपचार गर्ने, मेडिकल कलेजमा उपचार गर्ने मान्छेहरू अब निम्न आय स्रोत भएकै हुन्छन्, उनीहरूको धेरै पहुँच पनि हुँदैन र त्यस्तो मान्छेहरूलाई उपचार गर्दा मलाई व्यक्तिगत रूपमा चाहिँ सन्तुष्टि छ। मलाई कुनै यो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने छैन र गर्न पर्ने चिजहरू नगरेको जस्तो चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई लाग्दैन आजसम्म। र म आउँदाखेरि जेनरल सर्जनको रूपमा मात्रै आएको थिएँ। म आउँदाखेरि मलाई क्यान्सरको अपरेसन गर्ने हामीले देखेको थियौँ, पढेको थियौँ सतै, तर म गर्न सक्ने स्थितिमा थिइनँ। आज सन् 2015 भने 2072 सालपछि हामीले क्यान्सरको, पेटको क्यान्सर भनेर हामीले नै सुरु गरेको हो र त्यो आजको 10 वर्ष भनौँ न करिब करिबमा आउँदाखेरि हामीले पेटको क्यान्सरको धेरै अपरेसनहरू गर्छौँ, जटिल अपरेसनहरू गर्छौँ। त्यो माइनेमा त्यसले यहाँको पश्चिमको मान्छेहरूलाई पनि फाइदै भएको होला, जेनरलको त कुरै नगरौँ।